कि?
के हो?
छोरी, ए छोरी, चिया पाकेन?
बुवा, आमा, लिनुहोस् चिया। म स्कुल गएँ आमा बुवा।
ल ल जाऊ, राम्रोसँग पढेर आऊ है।
हस् आमा। गएँ है।
अलि छिटो आउनु। बुढी, अहिलेसम्म छोरीलाई त हामीले दुःख सुख पढाइरहेछौँ, तर अब अर्को ठाउँ पढाउनु पठाउँदाखेरि हाम्रो खर्चले नधान्ने पो हो कि।
ए बुढो, एउटा छोरी त हो नि, पढाउनु त परिहाल्यो नि।
ल ल, म पनि चिया खाएर यसो गाउँतिर जाउँ भनेको, अब चिया खाइयो, म गाउँतिर घुमेर आउँछु है त। ल बुढी गएँ।
दाइ, हजुर त पढाउन हिँड्नु भएछ, अनि खाजासाजा खानुभयो कि नै त?
हिँडेँ नि बहिनी, तिमी आउन ढिला गर्यौ, आफै खाजासाजा बनाए खाएँ अनि हिँडेँ। हेर न 10 बज्न लागिसक्यो।
त्यही त नि दाइ, हेर्नु न आज खेत रोप्नु पर्ने थियो, मान्छेहरू नै आइदिएनन्, उनीहरूलाई कुर्दा कुर्दा ढिला भइहाल्यो घर आउन।
केही छैन बहिनी, बरु तिमी घर जाऊ, खाजासाजा बनाऊ अनि लगेर खेतालाहरूलाई पनि खाना देऊ। काम के कसो गर्छन् राम्रोसँग हेर। मलाई स्कुल जान ढिला भइसक्यो, म चाहिँ गएँ।
होइन आमा, कता लानु?
घरमा नुन छैन, नुन लिन जानला। तँ नानालाई घरको केही वास्ता छैन।
हे आमा, धेरै नाना थरी कुरा नगर्न, बाङ्गा पेट्रोल सिधा खै पेट्रोलले पैसा ल्याउनु न।
तैँले धेरै पैसा कमाएर दिएछ नि मसँग पैसा माग्नुलाई।
ए आमा, धेरै कुरा नगर्न, खै पेट्रोल हाल्ने पैसा ल्याउनु भने। ए पेट्रोल हाल्नु पुग्यो, ए ल यतिर पुगिहाल्यो मलाई आज।
ए भगवान्, यो छोराले त साह्रै दुःख दियो मलाई त, म के गर्ने होला?
ए सीता, सन्चै छु?
सन्चै छु, तिमी नि?
सन्चै छु। अनि सीता, तिमी सधैँ भोको पेट स्कुल जान्छौ अनि पुराना किताब बोकेर पनि सधैँ फर्स्ट आउँछौ। तिम्रो यस्तो मेहनत देख्दा त साँच्चीकै सलाम गर्छु म।
धन्यवाद रोशन। के गर्ने, गरिबीले भोको पेट त खाली राख्न सक्छ, तर आफ्नो सपना खाली राख्न सक्दैन नि।
त्यो त हो सीता, तर एउटा कुरा भन त, तिमीले यति धेरै दुःख गरेर पढ्नुको पछाडि के सपना छ?
रोशन, मेरो सपना ठुलो अफिसर बन्ने मात्र होइन, यो गाउँको सबै छोरीहरूलाई पढ्न र प्रेरणा दिनु हो।
वाह सीता, तिम्रो सोच त साँच्चीकै महान रहेछ। तिमी जस्तो छोरी यो गाउँको लागि गर्व हो।
त्यही त नि रोशन, म पनि त्यही चाहन्छु, कुनै पनि छोरीले आफ्नो गरिबीको कारणले पढाइ पनि नछाडुन्।
हो नि सीता, तिम्रो यो सपना एक दिन अवश्य पुरा हुनेछ, किनकि तिम्रो यो आँट अरूको भन्दा धेरै ठुलो छ।
त्यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद रोशन। म पछि पढेर सफल भएपछि यो गाउँमा एउटा निःशुल्क विद्यालय अवश्य खोल्नेछु।
तर त्यो दिन सबैभन्दा धेरै खुसी हुने मान्छे म हुनेछु सीता।
हो र, तर तिमी जस्तो साथी हुँदाखेरि मेरो सपना अझै नजिक छ कि जस्तो लागिरहेछ।
सीता, तिमी आफ्नो मन लगाएर पढ, तिम्रो यो साथी सधैँभरि तिम्रो साथमा छ नि। हुन्छ, अहिले म जान्छु, तिमी पनि जाऊ है।
हस् रोशन।
ल।
ए बुढी, के गर्दैछौ?
के गर्नु र बुढो, चामल तयार बसिरहेको छु।
ए
सुन्नु न, म आज स्कुल जाँदा छोरीको मास्टरसँग भेट भएको थियो। उहाँले हाम्रो छोरीले धेरै राम्रो पढ्छ भनेर प्रशंसा गर्नुभएको थियो। तर उहाँले भन्नुभयो यति राम्रो पढ्ने छोरीको स्कुल बिचमा रोक्नु हुँदैन भनेर। अब मास्टरले नै यति भनिसकेपछि हाम्रो छोरीलाई जसरी पनि धेरै पढाउनु पर्छ है बुढो। हुन त हाम्रो छोरीले भोकै बसे पनि पढाइमा हार मानेकी छैन, त्यसैले उसको पढ्ने सपना हामीले पनि तोड्नु भएन नि बुढो। आज दुःख गरेर पढायौँ भने भोलि यही छोरीले हाम्रो जिन्दगी उज्यालो बनाइदिन्छ बुढो। त्यसैले हामी गरिब छौँ भनेर उसको पढाइ रोक्नु हुँदैन, दुःख सुख गरेर भए पनि हामीले धेरै पढाउनुपर्छ बुढो।
चुप लगा बुढी, तिमी हामी गरिब मान्छे, बिहान बेलुका दुई चा खानु पनि धौधौ हुने मान्छे, छोरीले धेरै पढाउने सपना छोड्दे बुढी।
छोरीले धेरै पढाउने भन्ने कुरा त सपना मात्रै हो। तिमीलाई थाहा छ, हामी गरिब मान्छे, पेट पाल्नु त धौधौ छ भनेदेखि महँगो पढाइ कसरी धान्ने हो? फेरि छोरी जस्तो जातलाई धेरै पढाएर के हुन्छ र? आखिर एक दिन पराई घर जानै पर्छ। बरु राम्रो केटा पाएर बिहे गरेर पठायो भनेदेखि हाम्रो जिम्मेवारी पनि पुरा हुने थियो। बरु बुढी, मेरो विचारमा त गरिबको छोरीले ठुलो सपना देखाउनुभन्दा एउटा राम्रो घरमा बिहे गरेर पठाए राम्रो हुन्थ्यो।
भयो भयो बुढा, यत्रो सानो उमेरमा कहाँ पराई घर पठाउने कुरा गर्नुहुन्छ?
भइगयो बुढी, मैले देखेको सपना यही हो, बाँकी कुरा म के गर्छु मलाई थाहा छैन। ल तिमी खाना पकाऊ, म बाहिरबाट आउँछु।
हेर सीता, तिमी मबाट जति टाढा भागे पनि एक दिन तिमीलाई म आफ्नो श्रीमती बनाएर छाड्छु। तिमीलाई थाहा छ सीता, तिमीलाई देखेको दिनदेखि नै तिम्रो नाम मेरो मनमा धड्किरहेको छ। तिमीलाई थाहा छ, तिमी बिनाको जिन्दगी मेरो अधुरो छ। त्यसैले सीता, तिमीलाई पाउने सपना म देख्न छोड्दिनँ। तिमीले मलाई अस्वीकार गरे पनि एक दिन तिमीले मेरो साँचो माया बुझ्नेछौ। याद गर सीता, मेरो माया खेल होइन, तिमीलाई जीवनभर साथ दिने बाचा हो।
हेर विकी, तिमीले गरेको यो जबरजस्तीले माया कहिले सफल हुँदैन। म अहिले आफ्नो भविष्य बनाउन पढ्दैछु। मलाई यो प्रेमभन्दा शिक्षा ठुलो हो। एउटा कुरा तिमीले पनि याद गर विकी, माया गर्ने मान्छेले बाटो छेकेर होइन, सम्मान गरेर मन जित्छ। यदि तिमीले मलाई साँचो माया गर्छौ भने मेरो पढाइमा बाधा नपुर्याऊ। जुन दिन तिमीले मेरो सम्मान गर्नेछौ त्यही दिन मात्र म तिमीलाई राम्रो मान्छे ठान्नेछु।
ए भनेपछि तिम्रो नजरमा म नराम्रो मान्छे, म यसै नराम्रो उसै नराम्रो।
यो के गरेको विकी?
के हो म तँलाई कहाँ छोड्छु सीता, यसै नराम्रो उसै नराम्रो। म
के विकी? होइन विकी, तैँले के गरिरहेको छस्? स्कुलबाट घर फर्किरहेकी नानीलाई बाटोमा जबरजस्ती गर्न तँलाई अलिकति पनि लाज लागेन? तैँले त पढ्न सकिनै सकिनस्। अब यस्ता साना नानीहरूमाथि हात उठाएर ठुलो मान्छे बन्न खोज्दैछस्। हुन त तँ जस्तो गुन्डाले पढेको भए पो नारीको मर्यादा अस्मिता बुझ्थिस्। तँ त पशु होस् पशु। यस्तो सीता जस्तो पढ्ने मान्छेलाई हात उठाएर होइन, सम्मान गर्न सिक, सम्मान। तँलाई थाहा छ, म किताबभित्रको ज्ञान मात्र दिने मास्टर होइन, म तिमीहरू जस्तालाई सही संस्कार र सही बाटो देखाउने मास्टर हुँ, मास्टर। आजबाट दोहोऱ्याएर फेरि यस्तो गलत कार्य गरिस् भने तँलाई सही पाठ सिकाउने मास्टर यही हुनेछ। सीता, तिमी अहिले घर जाऊ, म छौन्जेल यस्ताहरूले केही गर्न सक्दैनन्।
धन्यवाद सर, तपाईँले आज मेरो इज्जत बचाइदिनु भयो।
होला नि बिकी, अब त पनि आफ्नो बाटो लाग। यसो गरी पढिरहेका मान्छेहरूलाई दुःख दिइस् भने राम्रो हुने छैन।
आमा, आज त तेल आफै लाएर बस्नु भएछ त। अरू बेला सधैँ मैले लगाइदिन्थेँ, एकछिन रोक्नु भएको भए त म आफै लगाइदिइहाल्थेँ नि।
भयो बुहारी, पर्दैन, कति दुःख दिने, मेरो गोडा पो दुखेको छ, हात दुखेको छैन नि, तँलाई कति दुःख दिने, म आफै लाउनु सक्छु।
त्यो त हो आमा, तर एउटा कुरा नि आमा, अघि म बाटोमा आउँदै थिएँ, हजुरको छोराले विदेशबाट फोन गर्नुभएको थियो। सबैभन्दा पहिला हजुरको स्वास्थ्य कस्तो छ भनेर सोध्नुभयो। मैले नि आमा बा सबै सन्चै हुनुहुन्छ भनेर भनिदिएँ, तर मैले हजुरको छोरालाई हजुर आउने बाटो हेरेर बस्नुभएको छ आमा भनेर भनिदिएँ। त्यसपछि उहाँले एउटा खुसीको खबर सुनाउनु भयो आमा।
हो र बुहारी?
हो नि आमा, अर्को महिना त हजुरको छोरा घर आउने पक्का भयो रे। यो खुसीको खबर सुनेपछि त मेरो मन एकदम खुसीले भरिएको छ। अब तपाईँ आफै भन्नुहोस् न, यति लामो समयपछि उहाँलाई आफ्नै आँखाले देख्न पाउनुभयो। तपाईँलाई थाहा छ, उहाँ आउनु भएपछि त अब हाम्रो यो घर हाँसो खुसी रमाइलो नै भर्ने भयो, होइन त आमा? हजुरको छोरा र मेरो श्रीमान घर आउँदै हुनुहुन्छ।
हो नि बुहारी, यो त धेरै खुसीको कुरा हो नि। त्यो माथि मेरो छोरा घर आउने खबर सुनेपछि मेरो मन पनि हलुङ्ग भयो। बिचरा मेरो छोरा घर परिवारको लागि परदेशमा कति दिन रात नभनी दुःख गरेर बसिरहेछ है बुहारी। बा आमा श्रीमती र यो घरको जिम्मेवारी बोकेर परदेशमा सङ्घर्ष गर्नु त्यति सजिलो कहाँ छ र बुहारी। त्यो मेरो अभागी छोरालाई भगवान्ले दुःखका फलहरू सबै दिएका छन्। जे होस्, छोरो घर आइसकेपछि घर परिवारसँग केही दिन भए पनि रमाउनु पाउने भयो। तर बुहारी छ नि, छोरो घर आइसकेपछि अँगालो हालेर म उसलाई भन्नेछु, बाबु अब त केही दिन हाम्रो साथमा बसै भनेर।
आमा, हजुरको छोरालाई हजुरको अँगालोमा बस्ने रहर किन नहोला र? तर के गर्नु, ऋणले परदेशी बनाइदिएपछि। ए यो सब कुराहरू छोड मामा, बरु खै म लगाइदिन्छु तेल हजुरलाई।
दाइ कहाँ जान लाग्नु भएको?
म यसो गाउँ घुमेर आउँ कि भनेर जान लागेको नानी।
ए हो र दाइ, तपाईँ नि गाउँ डुल्न जान लाग्नु भएछ। मलाई नि पारी मन्जुलले खेत रोप्न बोलाएको थियो, खेत रोप्न जानुपर्ने थियो। अब दाजु बहिनी नै घर छोडेर हिँडेपछि घर कसले हेर्छ, म जाँदिनँ ल।
त्यस्तो भनेर हुँदैन नि बहिनी, अब गाउँमा बसेपछि अर्मु बरुमा साथ दिनुपर्छ। अब धान रोप्ने जस्तो कुरो जान त, बरु म गाउँ डुलेर फर्किहाल्छु नि, घरको चिन्ता धेरै नगर्न।
ठिकै छ दाइ, अब तपाईँ पनि गाउँ डुलेर छिटै आउनुहुन्छ भने म धान रोप्न जान्छु।
ल त बहिनी, म अहिले जान्छु है। ल।
होइन, मैले त्यो सीतालाई चोखो माया गरेको, तर त्यो मास्टर हामी बिच आएर हिरो बन्न खोज्छ। यसै गरी यो मास्टरले हिरो बन्न खोज्यो भने याद राखोस्, उसको अन्त्य मेरो हातबाट हुनेछ। सीता मेरो कमजोरी होइन, सीता मेरो जिन्दगी हो। सीताको आँखामा अलिकति आँसु पनि म हेर्न सक्दिनँ। फेरि पनि त्यो मास्टरले हाम्रो बाटो रोक्यो भने त्यसको म नाम निशान मेटाइन्छु। म सीतालाई अरू कसैको हुनै दिन्न। त्यो मास्टरले आफू मात्र बुद्धिमानी धेरै छु भनेर देखाउन खोज्यो भने उसको बुद्धि देखाउने ठाउँ यो नै उसको अन्तिम दिन हुनेछ। यो संसारले सुनोस् र बुझोस् पनि। म मायाको जति नरम छु नि, मलाई रिस उठ्यो भने नि यति न खतरनाक बन्छु कि, यति न खतरनाक बन्छु कि कसैले सोध्न पनि सक्दैन। त्यो मास्टरले मेरी सीतालाई मबाट जति टाढा लान्छ नि, म त्यो मास्टरलाई यो संसारबाट त्यति टाढा पठाइदिन्छु।
छोरी, के भयो तँलाई? के भयो?
बाबा हेर्नुहोस् न, आज म स्कुलबाट फर्किँदाखेरि त्यो बिक्की बनाउँदोले मलाई नराम्रो व्यवहार गर्यो। मैले उसलाई मलाई जान दे भनेर धेरै सम्झाएँ, तर उसले मलाई जबरजस्ती हात हाल्यो। म त्यहाँ कति कराएँ चिच्याएँ, तर उसले मानेन। धन्दा त्यहाँ मलाई पढाउने मास्टर साहब आइपुग्नु भएर म बाँचेँ। अब त मलाई एक्लै स्कुल जान पनि डर लागिरहेको छ। अब म स्कुल जान्न बाबा।
हँ छोरी, यो तँ के भन्दैछस्? तेरो कुरा सुन्दा त मेरो मुटु पनि चिरियो। त्यही भएर तँलाई तेरो आमालाई बार बार सम्झाउँथे, अब त छोरी ठुलो भयो, यसको सुरक्षाको लागि के सोच्नुपर्छ भनेर। सायद तँलाई बिहे गरिदिएर सुरक्षित घरमा पठाउनु पाएको भए आज मैले यो दिन देख्नु पर्दैन थियो। तर आज आएर मात्र बुझे छोरी, बिहे गरिदिनु मात्रै समाधान होइन रहेछ छोरी। तेरो सुरक्षा र सम्मानको लागि म आफै उभिनु पर्दो रहेछ। तर छोरी, जसले मेरो छोरीको आँसु झारेको छ त्यसलाई म त्यसै छोड्दिनँ। म कानुन र समाजले जवाब दिनेछु त्यसलाई। हेर हेर, त्यो चोर डाकैत बिकेले मेरो छोरीको के हालत बनाएछ। म त्यसलाई कदापि छोड्ने छैन। हिँड छोरीभित्र।
मालती सुन त,
नमस्ते सर, भन्नुहोस् न।
कुरा के भने नि मालती, तिम्रो नन्नालाई अबदेखि स्कुल पठाउँदा कि तिमीले लिएर आउने गर, यदि तिमीले भ्याएनौ भने बुवा आमा घरका ठुला मान्छेलाई लिएर पठाऊ है। किनकि त्यो गाउँको फटा बिक्की भन्ने केटा तिम्रो नन्नाको पछि लागेको छ। मायाको नाउँमा त्यसले तिम्रो नन्नालाई धेरै दुःख दिन थालेको छ। आज पनि बाटोमा रोकेर त्यो बिचरा नानीमाथि हातपात गर्दै थियो। धन्न बेलैमा म पुगेर ठुलो घटना हुन पाएन, नत्र पछि पछुताउनु पर्ने हुन सक्थ्यो। बेलैमा सचेत भएर त्यस्ता केटाहरूबाट टाढै रहनुपर्छ। अब हामी सबै मिलेर त्यो केटालाई एकचोटि राम्रोसँग सम्झाउनुपर्छ। यदि सम्झाउँदा पनि मानेन भने कानुनी बाटो अपनाउनु पनि हामी पछि पर्नु हुँदैन।
ए हो र मास्टर साहब, हामीलाई त केही पनि थाहा थिएन। नानीले पनि घरमा केही भन्नु भएन। हामीले त सामान्य जिस्काइ भन्ठानेका थियौँ, तर कुरा यति गम्भीर रहेछ आज थाहा भयो। स्कुलबाट फर्किने बेला एउटा विद्यार्थीलाई हातपात गर्ने मान्छेलाई त कारबाही हुनैपर्छ मास्टर साहब। बरु अबबाट नानीलाई म आफै लिन जाने पुर्याउने गर्छु। अबबाट यस्तो घटना हुन दिने छैन र त्यो बिक्कीलाई पनि सम्झाउने छु। भनेको मानेन भने प्रहरीमा उजुरी दिनेछु।
ल त मालती, तिमी पनि पानी लिन जान लागेकी रहेछौ, तिमी पनि जाऊ, मेरो कुरा यही हो है त।
बुढी, ए बुढी, त बाहिर आइज त।
के भयो, किन बुढा यसरी आत्तिनु भयो?
आत्तिने कुरा होइन, हिँड भित्र, भित्रै कुरा गरौँला। होइन बुढी, तँलाई मैले कतिपटक भनिसकेँ, छोरी स्कुल जाँदाखेरि के अरूसँग पठा कि आफू पुऱ्याउनु जा अनि लिनु जा भनेको होइन? तँलाई थाहा छ, त्यो विकी गुन्डाले हाम्रो छोरीमाथि फेरि हातपात गर्नु थालेको छ अरे। अब पनि हामी चुप लागेर बस्यौँ भनेदेखि भोलि गएर हाम्रो छोरीमाथि ठुलो केही घटना गर्नु सक्छ। छोरीलाई सुरक्षित राख्नु पहिलो हाम्रो जिम्मेवारी हो। अहिले नै हामी सावधानी अपनाएनौँ भने पछि गएर पछ्ताएर केही हुनेवाला छैन। आज हाम्रो छोरीमाथि त्यसले हातपात गरेको छ, भोलि गएर उसले जे पनि गर्नु सक्छ। त्यसैले अब म चुप लागेर बस्नु सक्दिनँ। म अहिले नै गएर प्रधानाध्यापकसँग कुरा गर्छु र आवश्यक परे कानुनी बाटो अपनाउँछु। त्यसैले हाम्रो छोरीको भविष्यसँग कसैले खेलबाड गर्नु पाउँदैन। हाम्रो छोरीले डराएर होइन, आत्मविश्वासको साथ बाँच्नु सिकाउनुपर्छ। गलत गर्नेको साथ होइन बुढी, गलतको विरोध गर्ने साहस उसलाई हामीले दिनुपर्छ।
त्यो त हो बुढो, मलाई मात्र किन दोष दिनुहुन्छ? अब त हाम्रो छोरी पनि ठुली भइसक्यो, कसरी हिँड्नुपर्छ कसरी बोल्नुपर्छ भन्ने त उसलाई पनि थाहा छ नि। अप्ठ्यारो पर्दा हामीलाई भन्नुपर्छ भन्ने कुरा उसलाई थाहा छ नि। तर एउटा कुरा सत्य हो बुढा, हाम्रो छोरीको मात्रै दोष होइन, तर उसलाई कसैले दुःख दिन्छ भने दोष त्यही मान्छेको हो। तर अब हामीले छोरीलाई एक्लैलाई दोष दिने होइन, उसको साथमा अब हामी उभिनै पर्छ, किनकि उसलाई अब हामीले हिम्मत दिनुपर्छ ताकि डराएर चुप नबसोस्। बरु बुढो, अघि नै तपाईँले भन्नुभएको थियो नि प्रधानाध्यापकज्यूकोमा जान्छु भनेर, उतै पो जाने हो कि?
हो बुढी, जान्छु एकछिनमा। हेलो, हजुर, हस्।
म मान्छु तिमी यो गाउँको मास्टर हो, तर तिम्रो काम भनेको स्कुलभित्र पढाउनु मात्र काम हो। गाउँभरि घुमेर हाम्रो जिन्दगीमा नाक घुस्ने काम नगर तिमी। केटाकेटीहरू कोसँग घुम्छन्, कोसँग खान्छन्, कता जान्छन्, फैसला गर्ने अधिकार तिमीलाई कसले दियो? शिक्षा दिने मान्छेले किताबको कुरा गर, हाम्रो बाटो छेक्ने काम नगर। त्यसैले मास्टर मलाई धेरै सम्झने काम नगर। मलाई रिस उठ्यो भने यो गाउँमा तर्क मचाइन्छु, बुझिस्? तर्क। त्यसपछि त मास्टरको इज्जत पनि काम लाग्दैन। हो हो, तिमीले मलाई सानो पढायो होला, तर अहिले मेरो नाम सुन्ने बित्तिकै गाउँले बाटो फेर्छन्, बुझ्यौ? त्यसैले मलाई ज्ञान सिकाएर मेरो धैर्यताको परीक्षा नलिऊ। आज मास्टर म चेतावनी दिएर छोड्दैछु, फेरि पनि मेरो काममा हात हाल्यो भने राम्रो हुने छैन।
हेर विकी, तिमीलाई पनि मैले पढाएको हुँ र त्यो नानीलाई पनि मैले पढाएको हुँ। विद्यार्थीको हिसाबले तिमीहरू दुवैजना मेरो लागि बराबर हौ र कसैमाथि अन्याय भएको म ठुलो ठुलो हेरेर बस्न सक्दिनँ। र अनि अर्को कुरा, तिमीले स्कुल छाड्यौ भन्दैमा मैले सिकाएको संस्कार र शिक्षा त छाड्नुपर्छ भन्ने हुँदैन नि। तिमीलाई थाहा छ विकी, शिक्षाले मान्छेलाई ठुलो बनाउँछ, गुन्डागर्दीले होइन। तिमीले भनेको कुरा सही हो, मेरो काम भनेको शिक्षा दिने हो, तर समाजमा विद्यार्थीहरू बिग्रेर हिँड्दा सही बाटोमा लाने जिम्मेवारी पनि मेरो हो र म त्यो जिम्मेवारीबाट कहिल्यै पछि हट्दिनँ। अरूलाई धम्की दिएर ठुलो मान्छे भइन्न विकी। होला आज तिमी देखेर मानिसहरू डराउन सक्लान्, तर डरले कमाएको इज्जत कति दिन पनि टिक्दैन। यो कुरा चाहिँ तिमीले याद गर। त्यसैले राम्रो कामले कमाएको इज्जत जीवनभर रहन्छ। अझै पनि केही बिग्रेको छैन विकी, राम्रो काम गर। यो समाजले खराब विकी होइन, राम्रो विकी भनेको सुन्ने मन छ मलाई।
बिग्रिया मान्छेको भत्का घर भत्केपछि मलाई के गर्दा बुझ्यौ तिमीले? मलाई केहीको मतलब छैन, तिम्रो पनि एक दिन पालो आउनेछ, बुझ्यौ?
आमा, बुवा खै त? अनि हजुर किन यति चिन्तित भएर बस्नुभएको? आखिर घरमा के भइरहेको छ मलाई पनि भन्नुहोस् न। कतै नानीको कुरा लिएर चिन्तित भएको त होइन? तपाईँको यस्तो चिन्तित अनुहार देखेर मेरो पनि त मन आत्तिन्छ। बरु आमा, दुःख पर्दाखेरि एक्लै सहेर बस्नुभन्दा बरु मलाई भन्दा हुन्छ, सायद मबाट केही सहयोग हुन्छ कि। आखिर म पनि त यो घरको सदस्य हो नि। बरु आमा, यसरी चिन्ता लिएर समस्याको समाधान हुँदैन, बरु हामी सबै मिलेर समस्याको समाधान गर्नुपर्छ। फेरि नानी त हाम्रो घरको छोरी हो, उहाँको आँखामा आँसु देखेर चुप लागेर बस्नु हुँदैन। जे गर्नुपर्छ समयमै गर्नुपर्छ।
खै के भनौँ बुहारी, त्यो बिकी भन्ने केटाले मेरो छोरीलाई बारम्बार हातपात दुःख दिने काम गर्दो रहेछ। यही कुराले मेरो मन साह्रै पोलेको छ बुहारी। तिमीलाई थाहा छ बुहारी, यही विषयलाई लिएर तिम्रो ससुराले मलाई धेरै गाली गर्नुभयो। हुन त हामी बुढाबुढी सल्लाह गरेका छौँ त्यो बिकीलाई सजाय दिनुपर्छ भनेर। बरु तिम्रो ससुरा आएपछि एकपटक त्यो बिकीको घरमा गएर कुरा गर्नुपर्छ बुहारी। अब हेर न, सधैँ यस्तै व्यवहार भइरहेको भने त मेरो छोरीलाई बाँच्न गाह्रो हुन्छ नि।
त्यही त नि आमा, यस्तो अन्याय हुनुभन्दा अगाडि नै त्यो बिकीलाई सजाय दिनुपर्छ।
हो नि बुहारी।
नमस्कार मास्टर साहब।
नमस्कार नमस्कार, यता आएर बस्नुहोस् न धनीराम बा।
हस्। अनि मास्टर साहब, हजुरले मलाई कति कामले बोलाउनु भएको थियो?
मैले तपाईँलाई किन बोलाएको हुँ भने धनीराम बा, मैले तपाईँलाई कुनै डर धम्की देखाउन बोलाएको होइन। एउटा जिम्मेवार सचेत शिक्षकको हैसियतले तपाईँलाई केही कुरा सचेत गराउँ कि भनेर बोलाएको। अब हेर्नुहोस् न, तपाईँको त्यो नाबालक छोरीमाथि त्यो बिक्की भन्ने फटाले नराम्रो नजर लगाएको कुरा हामी सबैलाई थाहा छ। अब केही समय तपाईँहरूले अलि सावधानी अपनाउनुहुन्छ कि भनेर सम्झाउँ कि भनेर बोलाएको। तपाईँको छोरी कतै टाढा जाँदा होस् या त स्कुलै जाँदा किन नहोस्, जाँदा आउँदा तपाईँहरूले अलि ध्यान दिनु पर्यो, ल्याउने पुर्याउने काम गर्न पर्यो। हामी स्कुलले गर्न पर्ने कुरा त हामी आफै गरिहाल्छौँ र तपाईँले गर्नुपर्ने कुरा पनि तपाईँले अलिक बढी ध्यान दिनु पर्यो। अब फेरि बाहिरको सबै जिम्मा विद्यालय शिक्षकले मात्रै पनि लिन सक्दैनन्। फेरि म चाहन्न कि डरका कारण कुनै पनि विद्यार्थीको भविष्य अन्धकार बनोस्। फेरि तपाईँको छोरी विद्यालयकै एकदम उत्कृष्ट छात्रा हुन्, राम्रो पढ्छिन्, राम्रो गर्छिन्। त्यसैले कसैको कारणले गर्दा उसको पढाइमा धक्का नलागोस् भन्ने मेरो चाहना हो। फेरि तपाईँलाई थाहा छैन होला धनीराम बा, त्यो बिक्कीको व्यवहारको बारे विद्यालय प्रशासनले पनि अलिक कडा कदम चाल्दैछ। अनि तपाईँ पनि अभिभावकको हैसियतले आफ्नो छोरीको अलिक धेरै ख्याल गर्नुहोला। यदि केही परिहाल्यो भने हामीलाई तुरुन्त खबर गर्नुहोला। धनीराम बा, तपाईँको छोरीको जिन्दगी अमूल्य छ र शिक्षा पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसैले हतारमा पढाइ नै बन्द गर्ने निर्णय नगर्नुहोला, किनकि हामी सबै मिलेर छोरीको सुरक्षा र भविष्य दुवै जोगाउनुपर्छ। यसको लागि हामी सबैले कहाँ कहाँबाट के के गर्न सक्छौँ सबै मिलेर गर्नुपर्छ।
मास्टर साहब, तपाईँले भन्नुभएको कुरा मैले तपाईँको मुखबाट मात्रै सुनेको होइन, धेरै गाउँलेको मुखबाट सुनेको हुँ। त्यसैले मास्टर साहब, यो विषयमा हजुरसँग कुरा गर्ने इच्छा थियो। आज हजुरले नै बोलाउनु भयो, खुसी लाग्यो। अब हेर्नुहोस् न मास्टर साहब, त्यो बिकीले मेरो छोरीमाथि हातपात गर्ने, जिस्काउने, नाना थरी भन्ने कुरा सुन्दाखेरि मेरो मुटु नै कामेर आउँछ। यो सब कुरा सुन्दाखेरि एउटा बाउको मन कति दुख्छ भनेर त्यो मलाई मात्रै थाहा छ मास्टर साहब।
यति बेला मेरो छोरीको पढाइ भन्दाखेरि पनि उसको सुरक्षा ठुलो हो। यदि मेरो छोरीमाथि केही घटना घट्यो भनेदेखि म यो संसारमा कसरी मुख देखाएर हिँड्नु मास्टर साहब? यदि हजुरले भनेको जस्तै हजुर र स्कुलले मेरो छोरीको लागि सुरक्षा गरिदिनुहुन्छ भनेदेखि र त्यो बिकी भन्नेलाई कारवाही गरिदिनुहुन्छ भनेदेखि म मेरो छोरीको पढाइ रोक्दिनँ मास्टर साहब। म उसको बाउ हुँ मास्टर साहब। मेरो मनमा पनि उसको पढाइ, उसको भविष्य बिग्रोस् भनेर मेरो मनमा कहाँ चाहना हुन्छ र? त्यसैले मास्टर साहब, तपाईँ र स्कुलको प्रशासनको विश्वासले गर्दाखेरि मेरो छोरीले अवश्य पढ्नु पठाउनेछु। तर मास्टर साहब, तपाईँहरूले यस्तो कुविचार भएको व्यक्तिलाई रोक्नको लागि र मेरो छोरी लगायत सम्पूर्ण छोरीहरूको पढाइ राम्रो होस् भनेर यिनीहरूको लागि कडा कदम चालियोस् भनेर आग्रह गर्दैछु मास्टर साहब।
ठिक छ धनीराम बा, आज स्कुल र प्रहरी प्रशासन राखेर यही विषयमा मिटिङ गर्ने कुरा भएको छ। म पनि त्यतै जानको लागि निस्किन लागेको। अनि तपाईँ एउटा कुरा ढुक्क हुनुहोस्, तपाईँको छोरीको न्यायको निम्ति म छु।
मुरी मुरी धन्यवाद मास्टर साहब, अब म जान्छु।
हस्।
हस्।
आमा सुन्नु न, हेर्नुहोस् न आमा, त्यो मेरो बिकी दाइ दिनकै बिग्रिँदै गएको छ। तपाईँ त आमा हो नि, सम्झाउनुहोस् न।
खोइ छोरी, के भनेर सम्झाउ मैले? सम्झायो भने झन् कुट्न आउँछ मलाई।
ऊ कुट्नु आयो भन्नेमा त्यतिकै छोडिदिँदा हुन्छ त आमा? ऊ यहाँ सुतिँदैन भने विदेश पठाइदिए हुन्छ।
तेरो दाइले विदेश जानु मान्नु पनि पर्यो नि। त्यसलाई मैले विदेश जाउँ भनेर कतिचोटि भनिसकेँ, ऋण धान गरेर पनि जाऊ विदेश भनेर मैले कतिचोटि भनिसकेँ, मान्नु पर्यो नि। त्यसलाई के मतलब? बुढी आमाले कमाएर ल्याएकै छ, खाएकै छ, मोजमस्ती गरेर हिँडेकै छ। खोइ म मरेर गएपछि के गरी खान्छ त्यसले? म हातमै परेछ।
भयो भयो आमा, त्यस्तो नालायक दाइको लागि मर्ने र बाँच्ने कुरा नगर्नुहोस्। बरु सुन्नुहोस् न आमा, तपाईँ गाउँतिर जान लाग्नु भएको क्यारे? तपाईँ जानु, म जाँदिनँ, म बाख्रालाई घाँस काट्न जान्छु।
हुन्छ त छोरी, तिमी बाख्रालाई घाँस काट्न जाऊ, म गाउँतिर हिँडेँ।
हस् आमा।
टिभी सानो न्याङो भरि चुबाली
बर्खाको बेलामा खालाले
मगाइ कि तोम हाम्रो नि कि त वर चुबाली तेरिका
बर्खै खाबका।
खोइ टिभी हाल है टिभी।
भाइ, तपाईँ त आज नबोलिकन जानुभयो त।
भाइसाई भन्नु पर्दैन मलाई, आफूलाई यहाँ टेन्सन भएको बेलामा।
ल धनीराम दाई, के को पिर पर्यो त्यस्तो? साह्रै रिसाउनु भएको छ त।
बहिनी, रिसाउनु त पर्यो नि, त्यो चौडाको बिकी छ नि मेरो छोरीलाई हातपात गरेछ, अनि त्यसको टेन्सन यहाँ पखाएँ मैले तपाईँहरूमाथि। अनि दिदी, तपाईँको छोरालाई आफ्नो ठाउँमा राख्नुहोस् त्यो बिकीलाई, नत्र भनेदेखि जेल जानु पर्ला, याद राख्नुहोस्।
भाइ, त्यो नालायक छोरालाई 2-4 दिन जेलमा लगाएर थुने पनि हुन्छ। कमसेकम 2-4 दिन जेलमा बस्यो भने नासुकिँदैन कि।
हो त्यागो है सानो, ठिक्क माङ्गी चो हाल्छे मिला कति च्यान पर्दिसी बच्चामे याचाङ म त बा सोमरे पनि खुर्क जेरी चाङमिनो न ताइ हामु वा।
ए तेरेको बहिनी, तपाईँहरू के भाषा बोल्नुहुन्छ? आफ्नै भाषा बोलेर हुन्छ? मलाई नराम्रो भन्नु हो कि नेपाली भाषामा बोल्नुहोस् न।
होइन भाइ, उहाँले भन्नुभएको चाहिँ 2-4 दिन जेलमा राख्यो भने ठिकमा आउँछ कि भन्नुभएको हो, तपाईँको कुरो काटेको होइन।
ए कुरा त्यस्तो पो हो, ल मैले गल्ती गरेँ, माफी दिनु होला। तर दिदी, तपाईँको छोरालाई राम्ररी सम्झाउनु होला। म अहिले लागेँ।
ल ल जानु बिस्तारी, रिसको झोकमा नकुद्नु, लड्नु होला। है सानो, एकदम नीति होइ यहाँलाई तर तिमी के मुला यसलाई तिमी कोल्टो गुवाजी तला पैसा पछि क्या अरे आइ पैसा पिउला यता प्राउनी सुक्याम जाइला तला है।
मास्टर साहब, मबाट ठुलो गल्ती भयो, अब म सुध्रिन चाहन्छु।
ल ल ठिक छ, अलिअलि भए पनि सुध्रेछौ, खुसी लाग्यो।
ओइ मास्टर, मसँग जोरी खोज्ने मान्छेको हालत यस्तै हुन्छ, बुझिस्? हेर सीता, मैले तिमीलाई जति गरे आफ्नो बनाउन सकिनँ, त्यही भएर आज तिमीलाई मैले जसरी पनि आफ्नो श्रीमती बनाएर छोड्छु।
थुक्का पापी, तिमी जस्तो पापी त्यो संसारमा कोही पनि रहेनछ। आफ्नो स्वार्थ पुरा गर्नको लागि जबरजस्ती सिन्दुर हाल्यो होइन? तर यो कुरा याद राख, जबरजस्ती सिन्दुर हाल्दैमा कसैको श्रीमती बनिँदैन। तिमीलाई थाहा छ, मैले तिमीलाई कहिले पनि माया गरिनँ। तिमीले गरेको यो काम अपराध हो। आज मेरो सपना मात्र होइन, तिमीले मेरो आत्मसम्मानमा चोट पुर्यायौ। तर हेर बिकी, तिमीले दादागिरी गर्दैमा, हात काटेर सिन्दुर हाल्दैमा यो सिन्दुर टिक्दैन। म तिम्रो अगाडि रोएँ भन्दैमा मलाई कमजोर नसोच। म यो अन्याय विरुद्ध आवाज उठाउनेछु, चाहे अरूको साथ मलाई किन लिनु नपरोस्। आज तिमीले जबरजस्ती सिन्दुर हाल्दैमा मेरो मन, मेरो इच्छा खोज्न सक्दैनौ। तिमीले यसको कानुनी सजाय अवश्य पाउनेछौ।
के गर्ने त माया, म त वर्षौँदेखि तिम्रै पर्खाइमा थिएँ। तिमीले मलाई नस्वीकारेपछि मैले यो बाटो रोज्नु परेको। अब तिमी मेरो भइसक्यो माया। दुनियाँले जे भने पनि त्यो मलाई मतलब छैन। मलाई चाहिएको तिमी हो, बस तिमी। त्यसैले आजदेखि तिम्रो जीवन मेरो निर्णयमा चल्नेछ। अब हामी प्यारमा खेल्दैनौँ। तैँले मलाई लौरो हान्ने,